यही समयदेखि उत्पन्न दुई देशबीचको असमझदारी हटाउन आफ्नो भारत भ्रमण पूर्ण सफल भएको प्रधानमन्त्री ओलीले दावी गर्नुभयो। उहाँले भारतीय राष्ट्रपति प्रणब मुखर्जी, उपराष्ट्रपति हमिद अन्सारी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह, सुरक्षा सल्लाहकार अजित डोभल, विभिन्न राजनैतिक दलका नेता र भारतीय बौद्धिक एवं कूटनीतिक क्षेत्रसँगको छलफलबाट दुई देशबीचको सम्बन्धमा धेरै विषयमा प्रष्टता आएको र ती भेटहरू उपयोगी भएको जानकारी दिनुभयो।
त्यस असमझदारीलाई हटाएर सम्बन्धलाई मित्रताको पहिलेको अवस्थामा पुर्याउनु र त्यस ठाउँबाट आजका आवश्यकता अनुसार त्यसलाई अगाडि बढाउनु, दुई देशको हितको निम्ति, उन्नतिका निम्ति, सहकार्यका निम्ति मित्रतालाई अझ व्यापक बनाएर लानु जरुरी थियो। तदनुसार नै हामीले भारतको भ्रमण गऱ्यौँ र हाम्रा निम्ति पनि यो महत्त्वपूर्ण थियो, दुवै देशका निम्ति यो महत्त्वपूर्ण रह्यो। हामीले भारतमा अत्यन्तै राम्रो आत्मीयता, मित्रता पायौँ र हामीलाई सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो अतिथिको रूपमा राष्ट्रपति भवनमा नै रहनका निम्ति उहाँले अत्यन्तै सम्मानपूर्ण ढङ्गले आमन्त्रण गर्नुभयो र हामी मुख्य रूपमा त्यही रह्यौँ। नेपाल र नेपालीप्रतिको सम्मानको रूपमा लिएको छु। भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग व्यक्तिगत तवरमा पनि र प्रतिनिधिमण्डलको रूपमा पनि कुराकानी भयो। त्यसमा परस्परको सम्मान, पारस्परिक हित, मित्रताका आवश्यकता र तिनलाई अगाडि बढाउने प्रसङ्गमा व्यवहारिक रूपमा कसरी अगाडि लान सकिन्छ तत्सम्बन्धमा पनि कुराकानीहरू भए।
भ्रमणका क्रममा आफूले सन् 2001मा गएको भूकम्पबाट क्षति भएको गुजरात स्थित भुजको पुनर्निर्माणको अवलोकनबाट उत्साह र आत्मविश्वास बढेको प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले भुजको भ्रमणमा नेपालीहरूप्रति त्यहाँका बासिन्दाले अत्यन्त सहानुभूति र असाधारण मैत्रीभाव प्रकट गरेको उल्लेख गर्दै त्यसप्रति उहाँहरूमा कृतज्ञता समेत व्यक्त गर्नुभयो। नयाँ दिल्ली र मुम्बईमा रहँदा आफूले त्यहाँका व्यवसायी समूहलाई नेपालमा लगानी गर्न आह्वान गरेको बताउँदै चलचित्र कलाकारहरूलाई नेपालमा चलचित्र छायाङ्कन गर्न पनि आग्रह गरिएको जानकारी दिनुभयो। नेपालले पाउँदै आएको पारवाहन सुविधामा 4वटा ठाउँमा विस्तार भएको र पञ्चेश्वर विकास आयोजनाको संयुक्त बैठक छिट्टै बस्ने उहाँले बताउनुभयो।
त्यहाँका आम जनताले जुन नेपालसँगको मैत्रीभाव र खास गरी उनीहरूले भूकम्पको पीडा भोगेका र गत वर्ष हामीले भूकम्पको पीडा भोगेको अवस्थामा त्यो पीडाको कारणले पनि होला अत्यन्तै सहानुभूतिशील, अत्यन्तै धेरै मैत्रीभाव, अत्यन्तै धेरै अपनत्व त्यो उहाँहरूले जनस्तरबाट प्रकट गर्नु।
यही फागुन 7 गते भारतको भ्रमणमा गएको नेपाली प्रतिनिधि मण्डलमा 46 सदस्य थिए। भ्रमण दलको स्वागतार्थ त्रिभुवन विमानस्थलमा सभामुख, सरकारका उपप्रधानमन्त्री, मन्त्री लगायतको उपस्थिति थियो।